सबै जेनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, please do not be misused, never be misused, never be misguided. है, तपाईहरुलाई परिचालन कसैले गर्न सक्छ? जा भाइ त्यहाँ गएर झगडा गरेर आइज, म तँलाई केही हुनु दिन्न, प्रहरीले पक्रेमा छुनु दिन्न, मेरो पार्टीमाथि गृहमन्त्री छ भन्ने किसिमले कुनै किसिमको चाहिँ प्रलोभन र दुरुत्साहनमा पारेर जेनजीलाई अथवा छैन युवा पुस्तालाई कसैले पनि दुरुपयोग नगरोस्। यो देश पछि पर्नुको कारण सबैभन्दा ठुलो शक्ति भनेको, जनशक्ति भनेको चाहिँ नि युवा शक्ति हो। त्यो युवा शक्तिलाई नै खालि टाउका फुटाउनुको लागि, टायर बाल्नको लागि दुरुपयोग गरेर हुन्छ। म सम्पूर्ण तपाईँको छैन जेनजीलाई भन्न चाहन्छु, डङ्की डङ बाँझोबारी खन्नुहोस्। कुरा बुझ्नुभयो नि? हो, झन् जेनजी यता हुनुहुँदो रहेछ, डङ्की डङ बाँझो खेत खन्नुहोस् है, त्यहाँ देखाउनुहोस् तपाईँको छैन तागत। अर्काको टाउको फुटाएर अर्कालाई कुटेर तागत देखाउने होइन। विदेशी दलालहरूले जहिले पनि अस्थिरता होस् यो देशमा भनेर अनेक परीको छैन फन्डा मचाइदिन्छ। त्यो फन्डामा लागेर एकले अर्कालाई खेदाएको छ, खेदाएको छ, कुटेको छ, कुटेको छ। तपाईँ पनि के हुन्छ, केही फल्छ? त्यसो भएको कारण सुगन्ध आउनुपर्छ, पसिना आउनुपर्छ। त्यो पसिनाको सुगन्ध आउने गरी यो देशको माटोलाई भिजाउनका लागि तपाईँ तयार हुनुहुन्छ? हो, त्यही उत्पादन र तपाईँको छैन निर्माणको क्रान्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो तपाईँको छैन क्रान्तिमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आउनुहोस्, सँगै मिलेर यो देशको माटोलाई बचाउँ, यो देशको माटोमा श्रम रोपेर लह लह यो देशका सपनाहरू फलाउँ, ताकि भोलिको दिनमा कुनै जेनजी त्यसरी अकालमा मर्न नपरोस् र पढ्यो पढ्यो पढिसकेपछि कहाँ जाने विकृतिमा फस्ने गरी, विभिन्न अपराधमा फस्ने गरेको नियति हामीले भोग्नु नपरोस्। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्छ र? गफ गरेर देश बन्ने थियो भने म घरमा बसेर एक्लै माथि धुरीमा बसेर गफ गरिरहन्थेँ, किन यहाँ आइरहन्थेँ है? म तपाईँहरूलाई सिकाउन आएको होइन, म तपाईँहरूलाई बोलाउन आएको। म तपाईँहरूलाई के गर्न आएको हो? बोलाउन आएको हो। माटोको सन्देश लिएर बोलाउन आएको हो। म तपाईँलाई सिकाउन सक्दिनँ आदरणीय शिक्षित सभ्य नैतिक दमकवासी दाजुभाइ दिदीबहिनीहरू। I am not here to teach you, but I am here to call you. म तपाईँहरूलाई बोलाउनका लागि आएको हो। यो देशले तपाईँलाई बोलाइरहेको छ, समयले बोलाइरहेको छ, तपाईँ आउने हो। हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। गफ गर्ने मान्छे र काम गर्ने मान्छे बीच के फरक हुन्छ? एउटा दलाल है, कोही व्यक्तिलाई मैले भने होइन है, एउटा दलाल भनौँ न, गफ गरेर यसो कुरा मिलाएर खाने मान्छे र त्यहाँ सफारी चालकहरू पनि देख्दैछु मैले, एउटा सफारी चालक बीच के फरक हुन्छ? अलिकति बुझौँ, अल्छी नमान्नु है, थोरै बोल्छु, अब थोरै बोलौँ। एउटा दलाल बिहानै उठ्छ होइन, र अब त्यसले कसलाई ठगौँ, कताको कता सेटिङ मिलाउँ भनेर प्लान मिलाउँछ। तर एउटा सफारी चालक मजदुर त्यो दलाल उठेको समयभन्दा 2 घन्टा अगाडि उठ्छ है, र स्टेसनमा गएर यात्रुलाई पर्खिराखेको हुन्छ जाडोमा, होइन? हो, त्यो नियति। एउटा दलालले फोनको भरमा 1 लाख रुपियाँ कमाउँछ दिनमा। सफारी चालकले बिचरा यता जा उता जा, ए उता जा, ट्राफिक प्रहरीले घरि यता खेदाएको छ घरि उता, अनेक परीको सहेर 2 छाक भात कमाउँछ हो है। एउटा दलाल जीवनभर करोडौँ रुपियाँ पैसा कमाउँछ, ठुलो माफिया बन्छ र देशै तपाईँको छैन हाँक्ने गरी तपाईँको छैन बन्छ है। तर एउटा सफारी चालक मजदुरले जीवनभर कमाएर उसको चाहिँ श्रीमती पाल्छ, श्रीमान पाल्छ, केटा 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 श्रीमती पाल्छ, श्रीमान पाल्छ, केटा।
है। सबैभन्दा धेरै काम गर्ने कामी, गर्ने कामी, गर्ने कामी, गर्ने कामी, गर्ने कामी। जबसम्म श्रमलाई हेर्ने दृष्टिकोण हामी बदल्दैनौँ तबसम्म हाम्रा मान्छेहरू बेरोजगार भएर हिँड्छ, बरु काम गर्दैन। यहाँनिर डिग्री पढेका भाइहरू भतिजाहरू कुही कुही भोक लागेर बिहानदेखि खाएको हुँदैन, होइन? खाइस भात भन्दा म त खाएँ भन्छ, भोक्कै हिँडिरहेको हुन्छ, भन्छ भोक्कै हिँडिरहेको हुन्छ। मूल कारण मैले थाहा पाएको कुरा यही हो, हामी काम गर्न लजाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्न लाज नमानोस् भनेर धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबभन्दा ठुलो मान्छे म है, मै हो सबभन्दा तपाईँको चाहिँ अन्तिम सिग्नेचर गर्दा मै हो। बजेट बनाउनेदेखि लिएर नीति तथा कार्यक्रम सबै मैले गर्नुपर्ने हुन्छ। तर त्यस्तो मान्छेले फाटेको लुगा लगाएर 4-4 वर्ष श्रम गरेर नाला सफा गरी हिँड्नुको गरेर नाला सफा गरी हिँड्नुको गरेर नाला सफा गरी हिँड्नुको अपमानजन्य नामहरू दिए, गोरु गधा सबै दिए है, सबै दिए। अब म जस्तो नगरको प्रमुखलाई त त्यसो भन्छ, शोषण र तपाईँको दमन गर्ने यो जुन चलन हो तपाईँको चाहिँ अन्त्य नगरिकन यो देश बन्नेवाला छैन। अभियान हो यो श्रम संस्कृति।